हाई एभ्रिबडी, आज हामी न्युयोर्क ट्रिपमा जाँदैछौँ होइन। म चाहिँ उठिसकेँ बिहानै। यहाँ साथीहरूलाई उठाउनु पर्नेछ किनभने हामी बिहानै निस्किने प्लान थियो। 7 बजे ब्रेकफास्ट गर्ने प्लान थियो। 7 बजे नै उठ्ने के अरे, म 7 बजीभन्दा अगाडि उठिसकेँ, तर साथीहरू चाहिँ उठेका छैनन्। ए ल, केटाहरू चाहिँ उठिसकेका रहेछन्। केटाहरू कहाँ गयो कहाँ गयो भनेको त यहाँ केटाहरू त यहाँ मस्त बसेर चिया पिउँदै रहेछन्। अल्छी भनेको त जे होस् अलिक जाँगरिलो रहेछन् साथीहरू। ल अब
म पनि उठेको सबैजना।
खै भाइ सन्तोष?
फ्रेस भइसक्यो, अब खाजा बनाउने।
बुवा? ल अब हामी चाहिँ जाँदैछौँ घर। रितेश भाइकोमा एक हिजो राति आएका थियौँ। अब घर गएर तयार भएर हामी चाहिँ निस्किनु पर्नेछ चाँडोभन्दा चाँडो। ल गाइस, हामी घर कि कता न्युयोर्क?
कति बजे पुगिन्छ होला भाइ हामी? न्युयोर्कतिर।
अब हाम्रो प्लान चाहिँ 12 बजीभित्र पुग्ने प्लान हो, किनभने त्यही अनुसार कुरा भइरहेको छ। सो होपफुली त्यो बेलासम्म पुग्छौँ होला। बिचमा अब मजाले एक दुई ठाउँ घुमेर जाने पनि प्लान छ।
मन्दिर।
त्यो प्लान भएको हुनाले चाहिँ I think
हजुर त नोइडाबाट आउनुभएको?
के छ, बन्दैछ ब्रेकफास्ट? ल ब्रेकफास्ट बन्दैछ। अब हामी
12, 12:30 बजीतिर पुगिन्छ, तर पुगिन्न, बाटोमा एक दुई ठाउँमा पर्ला नि त।
जाने तयारीमा छौँ। ओ भस्मे, हाम्रो यो भस्मे भएको छ केटो होइन।
त्यो शामको 4-5 बजे, 4 बजीतिर पुग्ने मैले।
अनि यता चाहिँ के चल्दैछ यता?
मेरो मेकअप चलिरहेछ। 8 बजे चाहिँ सार्प हिँड्नुपर्छ।
जाने हो 8 बजी जाने हो र?
धन्यवाद।
ल अलराइट, अब हामी घरबाट निस्क्यौँ।
बाबा एक्साइटेड होइसिन्छ?
हजुर, ए पुरा एक्साइटेड।
कहाँ जाँदैछौँ हामी?
हामीहरू न्युयोर्क घुम्न जाँदैछौँ।
अब गएर पहिला ऋषिहरूलाई पिक गरौँ। उहाँ ऋषिले फायर भएर बसेको छ।
पछाडि। ल हामी पिकअप गर्न आयो बालाई, ऋषि दालाई। बुवा नमस्ते। बुवा नमस्ते।
हामी वेस्ट सेन्टरमा आइपुग्यौँ। हामी चाहिँ बाइडेनको एरियामा, बाइडेन welcome centre, Delaware.
दुई सुगर फ्री क्रिमहरू जस्तो मान्छेलाई जहिले चाहिँ सुगर फ्री क्रिम।
त्यसलाई ढोका ढकढकाएर हट भन त, फेरि चिसो त्यसलाई
चिसो दिइसक्यो दाजु, दिइसक्यो, सबै चिसो हालेर।
हट भन त।
यो सबै हाम्रो ड्रिङ्कमा सबै गोल्ड छ क्या। So my chai latte and all those are hot, right?
Yep. Except for the ice sugar.
Yes, thank you.
But everything else is hot.
National black
Sugar.
मेरो जस्तो छ होला, चस्मा लगाएको अहिले मेरो जस्तो छ। यत्रो किन चस्मा रे?
The chai latte with the oat milk, Tiwari. Tiwari को।
असुर यो सिजन चेन्ज भएर कभर पनि चेन्ज गरेछ है।
2 घन्टा भयो, 3 घन्टा लाग्यो अब हामीलाई।
हामी चाहिँ न्यु जर्सीको अक्षरधाममा आइपुग्यौँ होइन।
ठ्याक्कै 3 घन्टा भयो।
यस्तो
अक्षरधाम मन्दिर है।
ठुलो एरियामा यो मन्दिर, हिन्दू टेम्पल भनौँ नि।
अब यसपालि मलाई अयोध्या जान मन लाग्छ।
बनेको छ कि।
अयोध्या मन्दिर पुरा उद्घाटन भइसक्यो।
कहाँको अयोध्या? इन्डियाको कि?
इन्डियाको अयोध्या मन्दिर, राम मन्दिर जान मन लाग्छ। अन्त त्यो तयार छैन, अब जो तयार, अब जो मन्दिर बन्दैछ नि,
त्यति बेला त झगडा भएर बन्द, तोडफोड थियो कि मजाले।
अब अहिले
ल फाइनली टोली जोडिन पुग्यो है।
त्यसो त सुरुवात मात्रै होला नि यो त।
आज वेदर कस्तो राम्रो भएको फेरि है, चिसो त छैन।
है चिसो है, माघे पूर्णिमालाई
हामी धर्मात्मा हुने भए, हामी धर्मात्मा मान्छे हो नि त। धर्मात्मा हिँड्ने राम्रो भन्नु
चिसो हुन्छ हुँदैन नि।
चिसो हुँदैन।
आउने बेला हेर सिरो कोडेर आएको यिनीहरू।
यो मन्दिर हिन्दू टेम्पल भनौँ नि, एकदमै ठुलो स्पेसमा छ होइन। यति छ कि यो मेरो क्यामेराले चाहिँ यसलाई फुल जस्टिफाई गर्न सकेको छैन है। एकदमै ठुलो, एकदमै ठुलो। यो एरिया नजिकै बस्नेहरू जुन मन्दिर आउन चाहन्छन् त्यसको लागि चाहिँ one of the recommended area अथवा ठाउँ भन्छु मैले। त्यो मैले वर्डमा डिस्क्राइब गर्न सक्दैन कस्तो राम्रो स्कल्पचरहरूदेखि लिएर एभ्रिथिङ छ होइन यहाँ। मेरो क्यामेराले देखाउनै सकिरहेको छैन। कस्तो लाग्यो बाबा मन्दिर?
मन्दिर राम्रो मन्दिर छ बेटा, भव्य मन्दिर छ, धेरै राम्रो छ।
दर्शन यसपालि अब दर्शन गर्न पाइएन
अब अर्कोचोटि
अब भित्र जान पाइएन, अब नेक्स्ट टाइममा आएर भित्र गएर भगवान्को दर्शन गर्नु पर्ला।
बाहिरबाट। तिमीलाई कस्तो लाग्यो त?
मलाई पनि मन पर्यो।
अझ हामी साथीहरूलाई पर्खिँदैछौँ, सबै दर्शन गर्न भित्र गएका छन्। हामी चाहिँ यसो बाहिर बसेर फोटोहरू खिच्दैछौँ। मन्दिर यति राम्रो, यति ठुलो है, फर्स्ट टाइम मैले देखेँ। इन्डियाको भिजिटमा चाहिँ टुरमा चाहिँ देखेको थिएँ कुनै मन्दिरहरू ठुल्ठुलै, तर यति ठुलो त मैले देखेको थिएन।
त्यसो त भएको छैन तर।
सो के के अर्डर गरियो?
बटर पाव भाजी, समोसा चाट, चारवटा अथेन्टिक थाली।
ए हजुर, खालि त्यहाँबाट हो?
पहिला अहिले एकैछिन यहाँबाट लिउँ भनेर क्या।
म बसौँ त यहाँनिर। के हो यहाँ?
भोलि त्यहाँबाट पिक गरेर आउनुपर्ने हो, त्यहाँबाट लिएर आउनुपर्ने हो।
ए यो प्लेट लिनु पऱ्यो नि त, सबै इन्डिभिजुअल जाउँ न त, आफ्नो आफ्नो प्लेट आफू समात्नु।
पहिला यो पहिला फेरि
बुढो तिमीले के मगायो?
मैले चाट, समोसा चाट।
अर्को पनि ल्याइसकेको छ।
म त्यो समोसै चाटै खाने बनिदियो, म ठिकै छ, भातै खाउँला समोसा भइगयो।
हजुरले अर्डर गरिसक्यो?
समोसा चाट पनि चाट गर्नुपर्छ।
चाट गर्नु त्यहीँबाट दिन्छ उसले, हाम्रो अर्डर गरिसकेछ।
सँगै जानु कि मैले खानु परेन भात।
अर्डर एक ठाउँबाट, खाना चाहिँ हरेक ठाउँ ठाउँबाट लिनु पर्ने रहेछ। यो इन्डियन स्ट्रिट फुड यहाँ पाइने, चाट गर्न त्यहाँ रहेछ। अब अर्डर एक ठाउँबाट गरेर अब पिज्जा त्यहाँबाट, थाली त्यहाँबाट। ऋषि थाली त यहाँ छ त। ए ल हजुर लिऊ। तिम्रो के हो त्यो? पावभाजी यो होइन?
बुढो के को लाइनमा बसेको?
ढोक्ला खाने कि ढोक्ला? तिमीले ढोक्ला
भात दाल खाने। हामी चाहिँ अब
ढोक्ला खाने ढोक्ला
ढोक्ला
चाट लियो, अब यहाँ थाली लिनु दबाके।
दबाके
भोक साह्रै लाग्छ।
पाउ भाजी।
ओ बाबाजी looks yummy. 2434 243।
This is your order ready.
यो समोसा चाट। ओके।
Samosa chaat. What is your order number?
भोक लाग्छ यार, यति थोरै दिएछ त यार, तिनवटा समोसै छैन यसमा त।
खाइस् ल।
भयो। 2434
त्यही भन्यो क्या अरे, सबै छैन, चमच कहाँ छ त यिनीहरूको?
त्यहीँभित्र पच्यात्तै पारे क्या।
चमच कहाँ छ त?
निस्किने बेलै भएन, पैसै तिरेन तपाईँले।
ए हो र,
यति खाएर त्यहाँ निस्किनु।
यो चाहिँ ठिक रहेछ। बाबु कफी खाने? कफी
यो के को थाल हो अङ्कल? यो यसमै खाने हो कि के हो
के थाहा के हो
भने कि के हो यो भने क्या।
ए यस्तरी दिन्छ यहाँ।
बुढा के हो? हँ?
हजुर।
ल खाना कस्तो भयो? बुढो
खानामा समथिङ
खाएर बोलेको बुझिँदैन।
यति मिठो खाना थियो कि है, कुनै छैन क्या।
तिमीहरूलाई खाना कस्तो लाग्यो? हो?
रेस्ट रुम भनेको आराम कक्ष,
रेस्ट रुमलाई के अरे?
आराम कक्ष, ए आराम कोठा।
आराम कोठा
बाबु आराम कोठा कहाँ छ भनेर एक एकमा सोध्नुभयो।
आराम कोठा।
एक एक छ कि के हो के हो थाहै पाएन कि। अनि हातै रुममा पेपर टावललाई यहाँ छ भनेर
भन्नु संस्कृतमा भन्नु,
के भयो भन?
माइक दिउँ कि के गर्नु, यहाँ सुन्नु न साउन्ड।
यस्तो लगाइदिनु क्या भुवनलाई।
स्पिकर लिएर हिँड,
पापा मिठो भयो खाना? पापा
मुख चाटिराख्नु भएको छ अझै।
पापा पापालाई पनि कानमा लगाइदिनु पर्छ क्या।
बुवाले बोला बोलै छ।
खाना मिठो भयो भनेको।
वाच्च
बुवालाई कस्तो लाग्यो?
यति राम्रो खाना।
बुवा
वाह वाह,
बुवा
खाना कस्तो भयो?
खाना कसो भयो अरे खाना?
एकदम मिठो छ,
मिठो भयो? ल ठिक छ।
एकदम मिठो।
बुवा कस्तो लाग्यो त? कस्तो लाग्यो ठाउँ?
ठिक छ, ठिक छ, रमाइलो छ यो।
अहिलेसम्म घुमेको ठाउँमध्ये होइन धेरै रमाइलो छ नि होइन?
ठाउँ रमाइलो छ क्या। अन्त सबैभन्दा नि अब
भगवान्को दर्शन पनि गर्न पाउनुभयो, यति राम्रो ठाउँ, यति राम्रो यो मन्दिर होइन, यति ठुलो।
यति एरिया लिएर बनाएको मन्दिर यो अब
हजुर त्यही भने
यो धर्मको लागि यो कहाँबाट बनाइदियो, यो कस्तो गर्यो, यो क्रिस्चियन भएको ठाउँमा होइन।
हो नि, हो नि, हो नि। स्कल्पचर हेर्नु, यो यहाँ बनाएको हुन्छ नि आर्टहरू कस्तो कस्तो छ नि है। यो भित्तामा कोरेका आर्टहरू यस्तो राम्रो राम्रो छन्,
यहाँबाट हो, तर अब अहिले हामी लामो लामो होइन।
कस्तो राम्रोसँग बनाएको छ सबै कुराहरू। ल अब हामी चाहिँ न्यु जर्सीको हिन्दू टेम्पल अक्षरधाम घुमेर सकेर हामी अब न्युयोर्कतिर लाग्दैछौँ।
ए भाइ, 2 घन्टा हिँड्नु।
यहाँबाट कति छ अझै? अब लगभग त्यहाँबाट चाहिँ 58, यहाँबाट 58 मिनट, त्यहाँबाट 1 घन्टा, टोल रोड चाहिँ 1 घन्टा 10 मिनट, अदरवाइज 1 घन्टा 45 मिनट देखाइरहेको थियो है। यहाँ हामी सबै छौँ।
हामी न्युयोर्कको राज्यभित्र पस्यौँ।
म चाहिँ
छैन बा,
यो न्यु जर्सीमै हो,
यहाँ चेकपोस्ट रहेछ।
यहाँ यसो भ्लग स्लग बनाउनलाई अगाडि बसिरहेको छु।
यो त पैसा तिर्ने पैसा ठाउँ हो।
चेकपोस्ट भन्दा पनि अब टोल ट्याक्स भन्छ, इन्डिया टोल ट्याक्स भन्छ।
हामी पुग्यौँ न्यु जर्सीमा है। अब यहाँ गाडी पार्क गर्नु, सिधा ल्याऊ, सिधा स्ट्रेट। अब यस्तो गर, हो ल ल ल, ठिक छ ठिक छ, ल्याऊ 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 ल्याऊ। पापा यता आउनु न, पापा हजुर यता आउनु कि अब उसले
आउनुहोस्, बहुत छ ठाउँ, धेरै ठाउँ छ त।
पर्फेक्ट।
अझै बेग
होइन होइन, धेरै ब्याक गर्नु परेन, पैसा सामान लोड गर्नु सजिलो हुन्छ कि। यता भित्र आउनु बुवा, भित्र आउनु हजुर।
अलिक बेग गर्ने हुन्छ।
पुरा घरको मालकिन जस्तो गरेर हेर न, ओहो नि। एकछिन है, त्यो लाउनु देऊ। हजुर कार ठुलो भएपछि, गाडी ठुलो भएपछि झ्याउँदो रहेछ कि पार गर्न। त अघि यसो गर राजा, उता लिएर जाऊ, ब्याक लिएर आऊ। ल हामी चाहिँ हाम्रो एयरबिएनबीमा आयौँ है। यो चाहिँ हाम्रो बाल्कनी हो, यहाँबाट स्ट्रिट भ्यू देखिन्छ। यो चाहिँ लिभिङ स्पेस, यहाँ टिभी पनि छ। अनि यो चाहिँ डाइनिङ टेबल, यो चाहिँ किचन, एकदमै व्यवस्थित लाग्यो है।
कहाँ आउन?
यहाँ चाहिँ सबै कुराहरू राखिदिएको छ।
यो त अरू छ त यहाँ।
अनि हाम्रो रुमहरू यता छन्। ल ल फुल साइज हो कि अब फुल साइज बेड रहेछ त्यहाँ चाहिँ। अनि सबै कुरा राखिदिएको छ यहाँ। ल यो पनि ठिक छ, सबै निट एन्ड क्लिन। यहाँ अझै लार्जर मास्टर बेडरुम जस्तो रहेछ यो। यहाँ पनि सबै कुराहरू राम्रो छ, व्यवस्था ओभरअल सबै राम्रो छ यहाँ होइन, राम्रो छ है, व्यवस्था सबै गरिदिएको छ।